के तपाईले TMS account खोल्नु भएको छ? अहिलेको यस परिस्थितिमा सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरू बन्द छन्। घर बाहिर निस्कन मिल्दैन, लकडाउन छ। बैंक तथा वित्तीय संस्था खुले पनि जान सकिने अवस्था छैन। भिडभाडमा जान डर लाग्छ। त्यसैले अहिलेको यस विशेष परिस्थितिलाई ध्यानमा राख्दै हामीले डिजिटल माध्यमबाट काम गर्नुपर्ने हुन्छ। तपाईले सेयरको कारोबार तथा किनबेच गर्न TMS account खोल्नुपर्ने हुन्छ, जुन विभिन्न ब्रोकरहरूमा तपाईले खोल्न सक्नुहुन्छ। तपाई पनि घरमै बसेर TMS अर्थात् ट्रेडिङ म्यानेजमेन्ट सिस्टम एकाउन्ट खोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ तर कसरी खोल्ने थाहा छैन भने आउनुहोस् हेरौँ अनलाइन TMS कसरी लिने। नमस्कार दर्शकवृन्द, हाम्रो यस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले अपलोड गर्ने हरेक भिडियो तपाईलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, जिज्ञासा तथा प्रश्न भए कमेन्टमा सोध्न सक्नुहुनेछ। साथै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नभुल्नुहोला। त दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतिर। तपाईको मोबाइलमा रहेको क्रोम ब्राउजर खोल्नुपर्नेछ। सर्च बक्समा गई TMS अनि आफ्नो नजिक जुन ब्रोकर छ त्यो ब्रोकर टाइप गर्नुपर्नेछ, त्यो ब्रोकर नम्बर टाइप गर्नुपर्नेछ। मेरो नजिक भने ब्रोकर नम्बर 45 रहेको छ, म त्यसैले 45 टाइप गरेँ अनि सर्च गरेँ। यस्तो देखाइरहेको छ। यहाँ सबभन्दा माथि देखाएको यसमा क्लिक गर्नुपर्यो। यस्तो इन्टरफेस खुल्यो जहाँ युजर नेम, पासवर्ड र क्याप्चा दिएको छ। यो अलरेडी एकाउन्ट खोलिसकेकाहरूको लागि हो र नयाँ एकाउन्ट खोल्नको लागि न्यू रजिस्ट्रेसनमा जानुपर्छ। न्यू रजिस्ट्रेसनमा गइसकेपछि यस्तो खुल्ने एउटा पेज खुल्नेछ। हामीले हाम्रो मोबाइललाई डेस्कटप साइटमा राखौँ। तपाईले यहाँ यस्तो देख्न सक्नुहुनेछ, जहाँ फर्स्टमा दिएको छ क्लाइन्ट टाइप। क्लाइन्ट टाइपमा तपाईले इन्डिभिजुअल राख्नुपर्ने हुन्छ। त्यसपछि मेम्बर ब्रान्च, तपाईको नजिक उक्त ब्रोकरको कुन ब्रान्च रहेको छ त्यो सिलेक्ट गर्नुहोला। अनि त्यसपछि तपाईको मोबाइल नम्बर राख्नुपर्नेछ। मोबाइल नम्बर राखिसकेपछि यदि तपाईसँग प्यान नम्बर छ भने राख्नुहोला, छैन भने प्यान नम्बर म्यान्डेटरी छैन होइन। त्यसपछि तपाईले तपाईको मोबाइलमा भएको इमेल राख्नुपर्छ। इमेल राखिसकेपछि नेक्स्ट गर्नुहोला। एड्रेस 1 मा एड्रेस टाइप, एड्रेस टाइपमा तपाईले ब्रान्च अफिस सिलेक्ट गर्नुपर्नेछ। कन्ट्री अफ रेजिस्टेन्समा नेपाल अलरेडी चुज भइसकेको छ। स्टेटमा तपाईको स्टेट प्रदेश कुन प्रदेश हो त्यो प्रदेश चुज गर्नुहोला। मेरो प्रदेश 5 हो, त्यसैले 5 चुज गरेको छु। डिस्ट्रिक्ट, तपाईले आफ्नो डिस्ट्रिक्ट चुज गर्नुहोला, आफ्नो जिल्ला चुज गर्नुपर्नेछ। मैले बाँके चुज गरेको छु। म्युनिसिपालिटीमा तपाईले तपाईको गाउँपालिका वा नगरपालिका कुन हो चुज गर्नुपर्नेछ। मैले चुज गरिसकेको छु। वार्ड नम्बर, आफ्नो वार्ड नम्बर राख्नुहोला। त्यसपछि तपाईको टोल कुन हो तपाईले चुज गर्नुपर्नेछ। त्यसपछि फेरि नेक्स्ट गर्नुहोला। यहाँ तपाईले ब्याङ्क डिटेलहरू राख्नुपर्ने हुन्छ। तपाईको कुन ब्याङ्क हो त्यो ब्याङ्क चुज गर्नुहोला। तपाईको कुन ब्याङ्कमा छ एकाउन्ट चुज गर्नुहोला। तपाईको ब्याङ्क एकाउन्ट भएको ब्याङ्कको शाखा छनौट गर्नुपर्ने हुन्छ। कुन शाखाबाट तपाईले एकाउन्ट खोल्नु भएको छ त्यो सिलेक्ट गर्नुपर्नेछ। तपाईले सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईको एकाउन्ट टाइप कस्तो प्रकारको एकाउन्ट हो तपाईले तपाईको करेन्ट एकाउन्ट हो कि सेभिङ एकाउन्ट हो कि सेटलमेन्ट एकाउन्ट हो कि ट्रान्जेक्सनल कोल्याटरल कस्तो प्रकारको एकाउन्ट हो त्यो सिलेक्ट गर्नुहोला। मेरो सेभिङ हो, मैले सेभिङ सिलेक्ट गरेँ। अनि आफ्नो एकाउन्ट नम्बर राख्नुपर्नेछ। तपाईले आफ्नो एकाउन्ट नम्बर राख्नुहोला। एकाउन्ट नम्बर राखिसकेपछि नेक्स्ट गर्नुपर्नेछ। तपाईले यसमा तपाईको BOID number अर्थात् डिम्याट नम्बर राख्नुपर्नेछ। डिम्याट नम्बर राख्नुहोला आफ्नो। डिम्याट नम्बर राखिसकेपछि फेरि नेक्स्ट गर्नुपर्नेछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म। अब आयो डकुमेन्टको पालो। तपाईसँग सिटिजनसिप सर्टिफिकेट अर्थात् नागरिकता अपलोड गर्नुपर्नेछ। तर यहाँ भनेको छ should be in PDF format. नागरिकताको अगाडि पछाडिको फोटो खिचेर तपाईले एउटा PDF बनाएर PDF फर्मेटमा नागरिकता अपलोड गर्नुपर्नेछ। गार्जियन सिटिजनसिप सर्टिफिकेट, यदि माइनरको हकमा गार्जियनको नागरिकताको प्रमाणपत्र पनि PDF फर्मेटमा यहाँ अपलोड गर्नुपर्नेछ। Birth certificate in case of minor, यदि माइनर हो भने उसको जन्मदर्ताको सर्टिफिकेट पनि PDF फर्मेटमा यहाँ अपलोड गर्नुपर्नेछ। त्यसपछि online trading agreement form, online trading agreement form जुन तपाईले डाउनलोड गरेर त्यसपछि भरेर अनि बल्ल अपलोड गर्नुपर्ने हुन्छ। क्लाइन्ट रजिस्ट्रेसन फर्म KYC पनि तपाईले डाउनलोड गरेर भरेर अनि अपलोड गर्नुपर्ने हुन्छ। आइडी कार्ड, यदि तपाईँ कर्मचारी हो भने आइडी कार्ड PDF फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म र क्लाइन्ट रजिस्ट्रेसन फर्म KYC कहाँबाट डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने र कसरी भर्ने भन्ने म तपाईलाई देखाउन गइरहेको छु। फेरि तपाईले तपाईको मोबाइलमा रहेको क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा तपाईले जुन ब्रोकर कहाँ एकाउन्ट खोल्न गइरहनु भएको छ उक्त ब्रोकरको नाम लेख्नुहोस् वा सर्च गर्नुहोस्। मैले एकाउन्ट खोल्न गइरहेको ब्रोकर 45, उक्त ब्रोकरको नाम हो इम्पेरियल सेक्युरिटी। मैले इम्पेरियल सेक्युरिटी सर्च गरेँ। अब यहाँ इम्पेरियल सेक्युरिटी देखिएको छ, यसमा क्लिक गरेँ। लोडिङ भइरहेको छ, खुलिसकेको छ इम्पेरियल सेक्युरिटीको पेज। अब तपाईले यसको तल तल तलतिर जानुपर्ने हुन्छ। डाउनलोड देख्न सक्नुहुनेछ। डाउनलोडमा client registration form KYC download गरिहाल्नुहोस्। त्यसपछि agreement paper for online trading, agreement paper for online trading पनि डाउनलोड गरिहाल्नुहोस्। KYC form हेरौँ। यो KYC form download भइसकेको छ। यसलाई तपाईले प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट गरिसकेपछि तपाईलाई एउटा हालसालै खिचिएको एउटा फोटो आवश्यक पर्छ PP साइजको। त्यसपछि तपाईले अघि जुन जुन डिटेलहरू भर्नुभएको थियो ग्राहक विवरण, त्यही डिटेलहरू यहाँ सबै सम्पूर्ण भर्नुपर्ने हुन्छ। यो भर्नुहोला। त्यसपछि तपाईले आफ्नो करेन्ट एड्रेस राख्नुपर्ने हुन्छ, करेन्ट एड्रेस पनि राख्नुहोला। स्थायी ठेगाना पनि तपाईले यहाँ भर्नुपर्ने हुन्छ। परिवारका सदस्यहरूको विवरण, परिवारका सदस्यहरूको विवरण यहाँ भर्नुहोला। बैंक खाताको विवरण, बैंक खाताको विवरण हामीले अघि भरिसकेका छौँ, त्यस्तै किसिमले यहाँ पनि भर्नुपर्नेछ, यहाँ पनि भर्नुहोला। पेसागत विवरण, पेसागत विवरण पनि भर्नुहोला। कारोबार सम्बन्धी विवरणहरू तपाईले यहाँ हेरेर भर्न सक्नुहुन्छ। आम्दानीको स्रोत, व्यावसायिक आम्दानी, तलब, पारिश्रमिक, लगानी प्रतिफल, घर भाडा, धितोपत्र कारोबार, विप्रेषण, पैतृक, ब्याज, अन्य उल्लेख। तपाईले यहाँबाट एउटा सिलेक्ट गरेर टिक लगाउन सक्नुहुन्छ। बहालमा रहेको हकमा, यदि बहालमा भाडामा बसेकोहरूको हकमा यो भर्नुपर्नेछ। संरक्षकको विवरण, माइनरको हकमा संरक्षक आवश्यक पर्छ, उक्त संरक्षकको विवरण यहाँ भर्नुपर्ने हुन्छ। यहाँ तपाईँले तपाईँ बसेको ठाउँको म्याप बनाउनु पर्ने हुन्छ, एउटा सानो म्याप बनाउनु होला। त्यसपछि यहाँको सम्पूर्ण यो विवरण भर्नुहोला। यहाँ हो होइन टिक, हो हो भने होमा टिक लगाउनु होला, होइन भने होइनमा टिक लगाउनु होला। त्यसपछि तपाईँको औँठा छाप, दायाँ औँठा छाप र बायाँ औँठा छाप यहाँ लगाउनु पर्ने हुन्छ। अनि तपाईँले जुन जुन ठाउँमा सिग्नेचर देख्नुहुन्छ त्यसमा सिग्नेचर गर्नुपर्नेछ र यसलाई स्क्यान गरेर PDF file बनाउनु होला। तपाईँलाई PDF file कसरी बनाउने म एउटा अर्को भिडियो बनाएर I button वा डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। अब अनलाइन ट्रेडिङ फर्म हेरौँ। तपाईँले यो माथिको सम्पूर्ण विवरण भर्नुपर्नेछ। त्यसपछि यो बिचमा एउटा अर्को छ ब्याङ्क खाता सम्बन्धी विवरण, यो पनि भर्नुपर्नेछ। र अन्तिममा तपाईँको प्रथम पक्ष दोस्रो पक्ष देखाइएको छ, यहाँ तपाईँले दोस्रो पक्षमा भर्नुहोला। दोस्रो पक्षमा माथि दिएको यो डिटेलहरू भर्नुहोला। त्यसपछि औँठा छाप लगाउनुहोला र सिग्नेचर गर्नुपर्ने ठाउँमा सिग्नेचर गरेर यसलाई पनि स्क्यान गर्नुहोला। तपाईँले अघि बनाउनुभएका PDF फर्मेटका फाइलहरू यहाँ जुन जुन छ यहाँ सबै अपलोड गर्नुहोला। र कुनै कुनै ब्रोकरहरूमा PDF file नबनाएर JPG फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। JPG फर्मेटमा अपलोड गर्दाखेरि स्क्यान गरेर सिधै अपलोड गर्न सक्नुहुनेछ। यो प्लस बटन देखाइएको छ, यहाँ थिच्दाखेरि यहाँ अर्को डकुमेन्ट अपलोड गर्नको लागि देखाउँछ। यदि मानौँ तपाईँसँग डकुमेन्टको अगाडि पछाडि दुईटा भाग छ भने एउटा अगाडिको माथितिर अपलोड गर्नुहोला र पछाडितिरको एड गरेर अर्कोमा अपलोड गर्नुहोला। यति गरिसकेपछि तपाईँले तपाईँको एप्लिकेसन सबमिट गर्नुपर्ने हुन्छ। एप्लिकेसन सबमिट गरिसकेको केही दिनपछि तपाईँको एप्लिकेसन एप्रुभ हुनेछ र तपाईँलाई तपाईँको इमेलमा तपाईँको क्लाइन्ट आइडी र पासवर्ड आउनेछ, जुन तपाईँले लगइन गर्नुपर्ने हुन्छ। पहिलोचोटि कसरी लगइन गर्ने भन्ने विषयमा अर्को भिडियो लिएर आउनेछु। यसरी तपाईँले घरमै बसेर अनलाइन TMS लिन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।